यति बेला ताप्लेजुङबाट एक दुखद खबर आएको छ। ताप्लेजुङको सदरमुकाम फुङ्लिङ बजारमा आगोलागी भएको खबर आएको छ। पर्यटन मन्त्रीका स्वकीय सचिव प्रेम गुरागाईले यसको पुष्टि पनि गर्नुभएको छ। उहाँले मन बेचैन भयो, मेरो सहर ताप्लेजुङ फेरि जल्यो, ताप्लेजुङ बजार ट्याक्सी काउन्टर लाइनमा आगलागी भइरहेको छ, नजिक हुने दमकलहरू दौडाउन सुरु गरौँ भनेर स्ट्याटस राख्नुभएको छ। यति बेला स्थानीय क्षेत्रहरूबाट लाइभ भिडियोहरू आइरहेको छ। ताप्लेजुङ बजार, ताप्लेजुङको सदरमुकाम फुङ्लिङ बजार स्थित ट्याक्सी काउन्टर लाइनमा आगोलागी भइरहेको छ भनेर जानकारी आएको छ। रातिको समयमा अत्यन्तै ठुलो आगलागीका कारण सो क्षेत्रमा ठुलो क्षति भएको भन्ने जानकारी आएको छ। यद्यपि यसको नियन्त्रणका लागि पनि प्रयासहरू भइरहेको भन्ने खबर ताप्लेजुङबाट आएको छ। स्थानीयवासीहरू यसको नियन्त्रणमा जुटेको हामीले देख्न सक्छौँ। अत्यन्तै भयानक आगो सदरमुकाममा फैलिएको हामीले देख्न सक्छौँ। ताप्लेजुङ बजार यसअघि पनि ठुलो आगोलागीबाट क्षतिग्रस्त पुरै ताप्लेजुङ बजार जलेर एकचोटि रिभाइभ भएको क्षेत्र हो। सो क्षेत्रबाट विभिन्न महानुभावहरूले लाइभ यति बेला फेसबुकमा र अन्य सोसल साइटहरूमा पनि त्यो आगोलागीको दृश्यहरू, भिडियोहरू खिचेर राखिरहनु भएको छ। अत्यन्तै भयानक आगोलागी भएको फुङ्लिङ बजार ताप्लेजुङ सदरमुकामबाट यो आएको छ। पाथिभरा को जिल्ला हो ताप्लेजुङ। अहिलेका पर्यटन मन्त्रीको पनि गृह जिल्ला हो, योगेश भट्टराईको गृह जिल्ला ताप्लेजुङ र यहाँ आगलागी भएको खबर आएको छ। यसको नियन्त्रणका लागि प्रयासहरू भइरहेको, सेना, प्रहरी र स्थानीय दमकल त्यहाँ पुगेको, स्थानीयवासीहरू आगलागी नियन्त्रणमा जुटेको खबर आएको छ। यद्यपि यसको क्षतिको विवरण भने रातको समयमा भएको भएर आइपुगेको छैन। अत्यन्तै भयानक आगोको दृश्य हामीले देख्न सक्छौँ। फुङ्लिङ बजार, ताप्लेजुङ बजारको ट्याक्सी काउन्टर लाइनमा आगोलागी भइरहेको खबर आएको छ। नजिक हुने दमकलहरूलाई सो स्थानमा पठाउनको लागि आग्रह गरिएको छ। ताप्लेजुङ बजार, फुङ्लिङ बजारमा रातको समयमा आज आगलागी भएको खबर आएको छ। अत्यन्तै भयानक आगो हामी देख्न सक्छौँ। यहाँबाट आगो लागेको खबर आएको छ। आशा गरौँ यो आगो छिटै शान्त हुनेछ, जनधनको क्षति अत्यन्तै कम हुनेछ, क्षति नहोस् हामी त्यो कामना गरौँ। फुङ्लिङ बजार फेरि नजलोस्, फेरि शान्त रहोस्, हामी त्यो कामना गरौँ।